दर्शक महानुभाव, कि त मलाई श्रीमान चाहिन्छ नत्र श्रीमानको सट्टामा 20 लाख रुपियाँ चाहिन्छ भन्दै केही समय अगाडि निकै चर्चा कमाएकी सरिता पुनः एकपटक फेरि मेरो श्रीमान घरबाट फरार भयो भन्दै हामी कहाँ आइपुगेकी छिन्।
लाख चाहिन्छ मलाई, यत्रो छोड्दिनँ म त, छोड्दै छोड्दिनँ मैले त, मलाई छोड्दै छोड्दैन। त्यति दिन सक्दैन, सक्छ पनि लग्छ, सक्दैन पनि।
नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 बाट बोलिरहेको छु। हामीले केही समय अगाडि श्रीमानले माइती घरमै कान्छी श्रीमती लिएर आइसकेपछि उनको जेठी श्रीमती सरिताले हामीलाई म अन्यायमा परे, तपाईँहरू आइदिनु पर्यो भनेर हामीलाई बोलाएकी थिइन् र हामी त्यहाँ आएर त्यसको समस्याको समाधान गराएर उनीहरूलाई मिलापत्र गरी घर पठाइदिएका थियौँ। घर गएको केही महिनामै अहिले पुनः फेरि सरिता मेरो 20 लाख रुपियाँको श्रीमान फरार भयो, कृपया आउनु पर्यो भनिसकेपछि यति बेला सरितालाई भेट्नका लागि उनको माइती घरमा आएका छौँ।
मेरो 20 लाखको पोइ हरायो अनि तपाईँलाई खबर गरेको हजुरलाई।
सरिताले केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चा कमाइन्, तर उनको त्यो चोखो मायाले फेरि धोका पाएको छ। दर्शक महानुभाव, अहिले उनको श्रीमान म 3 दिनमा आउँछु भनेर गएको अहिलेसम्म घरमा फर्किएका छैनन्। त्यसकारण यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले सरिता उनको श्रीमान खोज्दिन भन्दै हामी कहाँ आइपुगेकी छिन्। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सरिताको श्रीमानलाई कहीँ कतै देख्नुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै यति बेला लाग्छु सरितासँग गरिएको कुराकानी तपाईँ माझ प्रस्तुत गर्नतर्फ। तपाईँको नाम के?
मेरो नाम सरिता विक।
तपाईँ केही समय अगाडि हाम्रो मिडियामा सहयोग माग्दै आउनुभएको थियो र हामीले तपाईँको समस्याको समाधान पनि गरिदिएका थियौँ। आज फेरि तपाईँ हामी कहाँ आउनुभयो, हामीलाई फोन गरेर बारम्बार आइदिनुहोस् भनेपछि तपाईँलाई भेट्न फेरि तपाईँको माइतमा आइपुग्यौँ हामी। के भयो खास भन्नुहोस् त?
मेरो 20 लाखको पोइ हरायो अनि तपाईँलाई खबर गरेको हजुरलाई।
20 लाखको पुई हराउनु भयो,
हजुर हजुर।
कहाँ जान्छु भनेर जानुभयो?
ऊ चाहिँ मसँग काठमाडौँ जान्छु, साउसँग पैसा लिएर आन्छु अनि सँगै बसौँला भनेर गएको मान्छे हो। सँगै बसेर बसौँला भनेर गएको मान्छे, उसँग सिम पनि थिएन। उसको बाबासँग मागेर मैले सिम दिएको। गएर फोन गर्नु मलाई, अनि मलाई आदेश लाग्छ अनि भन्दाखेरि ऊ चाहिँ ल म गएर फोन गर्छु भन्दाखेरि उसले फोनै गरेन कि मलाई, फोनै गरेन। मैले भने उसको मेरो मोबाइलमा उसको नम्बर फालिसकेको थिएँ क्या। अनि मैले उसको अङ्कलतिर, अङ्कलसित आन्टीसित थियो नम्बर। आन्टी आन्टी तिम्रो छोराले फोनै गरेको छैन, नम्बर छ भनेर छ भन्यो। अनि गइन फोन गरेँ मैले, ऊ नम्बर मागेर फोन गर्दाखेरि उसले भन्यो किन हानेको मलाई फोन, म बिजी भइरहन्छु काममा भन्दाखेरि फोन गर्छु भनेको खै त मलाई फोन गरेको, जाने बेला नै फोन गरेन, गाडी चढ्यो भने फोन पनि गरेन भन्दाखेरि किन गर्ने हो फोन, मलाई फोन गरेर के काम छ र तिमीहरूलाई भनेर यस्तरी जवाब दियो क्या मलाई।
अनि कति दिन भयो हराएको चाहिँ?
हराएको चाहिँ ऊ 12 गतितिर गएको, घरबाट निस्किया हो। तर 12 गते अब यो महिनाको 12 गतितिर एक महिना हुन्छ।
अनि यो समयमा बिचमा खोज्नु भएन तपाईँले?
खोजेको उसको साथीभाइसँग मैले नम्बर मागेर कन्ट्याक्ट गरेको, मैले त्यहाँहरूले भन्नुभएको एक दिन आएको थियो, मैले भनेको भाउजू सम्झाएँ, उसले मैले भनेको मानेन भन्दाखेरि मैले भने किन त्यस्तो गरेको तँ चाहिँ भन्दाखेरि मैले राम्रोसँग पठाएको बाबु भन्दाखेरि खै भाउजू ऊ चाहिँ हामीसँग तपाईँहरूको कुरा केही गर्दै गर्दैन, अनि घर जानेस् भन्दाखेरि जाँदैन म भनेर भन्छ, कहिले इन्डिया जान्छु भन्छ, कहिले कहाँ जान्छु भन्छ, भाउजू के हो कुरा भन्दाखेरि मसँग नि त्यही भन्छ भन्दाखेरि पैसा कुरो पठाउने कुरा गर्दैन भने नाइ बाबु पैसा कुरा नि पठाउने कुरा चाहिँ गर्दै गर्दैन भन्ने भन्दाखेरि त्यही भनेको चालै गरेन कि।
ए कहाँ आउने तपाईँको श्रीमान गएको चाहिँ खास?
काठमाडौँ गएको ऊ चाहिँ।
काठमाडौँ जान्छु भनेर जानुभयो?
हजुर।
के गर्नलाई?
काम गर्न म काम गर्दैन, म आइहाल्छ, म पैसा ल्याउने ठाउँ छ 2-3 ठाउँ भनेर गएको मान्छे हो। म चाहिँ बरु साउलाई भन पठाइदेऊ भन पठाइदिइहाल्छ भन्दाखेरि मेरो हिसाब अन्टपट्याङ लिने छ भने मैले चाहिँ अन्टपट्याङ लिने छ भने मैले साउसँग कुरा गर्दाखेरि खै मसँग लिने त उसले लगेर गएको अलिअलि बच्यो भए आउला थाहा छैन मलाई अन्टको हिसाब चाहिँ बहिनी भनेर भन्नुभयो मलाई। ऊ चाहिँ थाहा भएस् भन्यो मलाई, देखिस् साउले यस्तो भन्यो म जान्छु है भनेर फेरि छिटो फर्किनु है मलाई आर्टिस्ट लाग्छ अनि भनेको, बच्चा सानो छ मैले नानीसँग काम गर्न सक्दिनँ, मौका छरेर जानुभएको छ, पछि मैले नानीसँग मौका कुटाउनु सक्दैन, नानी हेर्ने नानी कसले हेरिदिन्छ र भन्दाखेरि हो भनेर भनेको छ।
ए सल्लाहसँग जानुभयो?
हजुर सल्लाहसित जाने बेला चाहिँ उसले चाहिँ फोनै गरेन कि मसँग, मलाई सल्लाहसित गए पनि फोनै गरेन कि।
के भन्नुहुन्थ्यो जाँदा?
जाँदाखेरि त मलाई म आइहाल्छ अनि नआत्तिए आइहाल्छु म यी भनेर भन्यो। चामल पनि सिद्धिन लाखा आएर म भर्छु बसौँला भनेर भन्यो। खै त्यसले चाहिँ मलाई त ऊ बाना पारेको रहेछ, बाना पारेको रहेछ, थाहै भएन कि म चाहिँ आइहाल भने। म चाहिँ मेरो मन त आइहाल, अब यस्तो गर्दैन होला, एकचोटिलाई चान्स दिएको छु मैले, आइहाल्छ होला भनेर मैले चाहिँ पठाएको। उसले चाहिँ उसको बाउसँग पनि पैसा लिएर गएको रहेछ। लिएर गएर उसको बाउले चाहिँ मलाई भनेको पैसा लिएर गएको छ, यस्तो यस्तो भनेको बुहारी, अनि आइहाल्छ के गर्छ भन्दा खै बुवा मसँग यस्तो यस्तो भनेको, मलाई पनि भनेको उसले चाहिँ आउँछु म बाबा अनि भनेर भन्यो, आइहाल्ला भनेर भन्दा बाटो हेऱ्यौँ हेऱ्यौँ तर आउँदै आएन कि ऊ चाहिँ
अनि खोज्नुभयो, उहाँसँग सम्पर्क हुन सकेन।
नै हुन सक्यो।
अनि तपाईँलाई राम्रैसँग आउँछु भनेर गएको मान्छे कहाँ जानुभयो होला त?
थाहै छैन, अट्टपट्ट थाहै छैन, कहाँ छ के छ थाहै छैन।
अनि तपाईँहरू घर बस्नु भएको थियो, हामीले यहाँ चाहिँ मिलाएर तपाईँहरूलाई पठाइसकेपछि।
हजुर, यहाँबाट जाँदाखेरि त हामी घर त्यो चाहिँ मिल्ने थिएन। राति 10 11 2 3 बजेतिर घरमा आउँथ्यो। उसको मोबाइलले चाहिँ मलाई छुनै दिने थिएन कि मेरो मोबाइल चाहिँ कोसँग बोल्छस् भन्थ्यो। म कोहीसँग बोल्दैन बरु मेरो मोबाइल लगेको चेक गर, म कोहीसँग बोल्दैन भन्दाखेरि उसले चाहिँ लग्थ्यो, मेरो मोबाइल पनि लग्थ्यो, उसको मोबाइल पनि लग्थ्यो। तर यस्तो उसले चाहिँ बोल्थ्यो, कोसँग बोल्थ्यो थाहै थिएन। मोबाइल चाहिँ छुनै दिने थिएन उसले चाहिँ उसको मोबाइल चाहिँ।
तपाईँलाई?
हजुर, मलाई चाहिँ दिने थियो।
अनि अरू के के कुराकानी हुन्थ्यो श्रीमान श्रीमती बिच यहाँबाट गइसकेपछि के के सरसल्लाह गर्नुभयो?
मैले चाहिँ यस्तो गर्ने होइन, नानीको भविष्य बिगार्दिनँ हजुरले, अनि मेरो नानीको लागि सोच्नुपर्छ हामीहरूले, नानीको भविष्य बिग्रिन्छ, यस्तो गर्नु हुँदैन हामीहरू भनेर उसले चाहिँ ए बिग्रिन्छ मलाई मतलब छैन कसैको भन्यो। मलाई हान्ने पनि गर्यो। पहिला बुयोहरू जाने बेला नि हात उठाएको यसले मलाई, तर बुयोहरू आउँदाखेरि पनि यसले मलाई 2-3 चोटि हानेको हो। मैले केही भनेन, म सहेर बसिरहेँ।
ए यहाँबाट गएपछि कुटपिट गर्नुभयो?
हजुर, मलाई हान्यो यसले।
के भनेर?
मलाई तैँले किन यस्तो गरेको अनि भन्दाखेरि मैले चाहिँ म तिम्रो लागि गरेको हो, अनि मैले तेरो लागि कति सोचेँ, अनि तैँले चाहिँ सोच्दिनस् नि मेरो लागि भन्दाखेरि म कसैको बारेमा सोच्दिनँ अब म भनेर यस्तरी भन्थेँ।
अनि तपाईँको त्यति धेरै माया गर्ने अनि तपाईँको 20 लाखको श्रीमान होइन, तपाईँले 20 लाख रुपियाँ चाहिन्छ भन्दै गर्दा सामाजिक सञ्जाल नै तातियो। साँच्चीकै तपाईँको चोखो प्रेम थियो, चोखो माया थियो र तपाईँले उहाँले त्यति धेरै गल्ती गर्दा गर्दै पनि तपाईँले स्वीकारेर लैजानुभयो। आज फेरि तपाईँले धोका दिनुभयो।
हजुर, उसले चाहिँ मलाई धोका दिइसक्यो। दियो भन फोन पनि गर्दैन, कन्ट्याक्टमै भएन भने दियो दिया जस्तो लाग्यो।
के भन्नुहुन्छ त तपाईँको श्रीमानले हेराउनु भएको छ यहाँ यति बेला कोही कतैबाट?
उसले मलाई घर लग्छ, म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भन्छ, लास्टमा भाग्छ। म अब उसँग खुसी हुन सक्दिनँ, तर उसलाई चाहिँ मैले माया गरिरहन्छु, उसले त गर्दैन, मैले त माया गरिरहन्छु। छुट्यो पनि ऊ त म बस्न सक्दिनँ, उसँग खुसी हुन सक्दिनँ। अब उसले अब म खुसी हुन सक्दिनँ, तपाईँहरूले खोजेर ल्याइदिनु, म बस्दिनँ उसँग त खुसी हुन सक्दिनँ।
अब नबस्ने?
हजुर, म उसले चाहिँ घरमा लग्छ, म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भन्छ, मलाई हान्छ, अनि मैले तँलाई मारिदिन्छु भनेर मलाई जवाफ दिन्छ कि मार्छु भन्छ, काट्छु भन्छ।
ए
मलाई एकचोटि उसको राति आयो त महासालेलाई मैले मारिदिन्छु त चाहिँदैन भनेर मलाई यस्तरी जवाफ दियो। चाहिँदैन भने पहिले भन्न सकेको थिएन, त्यहाँ त समाज छेउटी भन्न सक्थ्यौ नि तिमीले, तैँले माया गरे पनि म गर्दैन भनेर तिमीले त्यति बेला भन्न सक्थ्यौ नि त। मैले पोइ चाहिन्छ भने तिमीले भन्न सक्थ्यौ नि त, म तँलाई स्वीकार्दैन म तँलाई भनेर त्यति बेला जवाफ फर्काउन सक्थ्यौ। किन जवाफ नफर्काएको भन्दाखेरि मैले उसले चाहिँ म फर्काउन किन भन्ने हो, मैले घर आएर बटलाई ल्याउने खोजेको त थिएँ भनेर भन्यो कि उसले मलाई।
ए मार्छु भन्थे?
हो, अनि मार्छु म तँलाई भनेर भन्थ्यो, तर मारेस् भने तेरै हातबाट मर्छु म, कसैको हातबाट मर्दैन भने त मेरै हातबाट मर्ने भने त आएको होस् भनेर मलाई यसरी भन्थ्यो क्या।
ए अनि त्यति गर्दा गर्दा पनि तपाईँले यति धेरै माया गर्नुहुन्छ। अब तपाईँ म त्योसँग बस्दैन, खुसी हुन सक्दैन भन्नुहुन्छ होइन। अब तपाईँले हिजो अर्कैसँग चाहिँ जाने हो भने मलाई 20 लाख रुपियाँ चाहिन्छ भन्नुभएको थियो, अब कसरी मिल्नुहुन्छ तपाईँ?
अब उसले मलाई यदि छोड्ने विचार गरेर त बरु उसको हातबाट मर्ने भन्दा बरु छुटाइदिएर राख्नुहोस् आनन्दले, मेरो छोरीको भविष्य बनाउँछु मैले। त्यसले त्यसको हातबाट मरेर म मेरो छोरीको जिन्दगी बिग्रिन्छ, बरु मैले त्यसलाई छोड्छ भने मलाई दिए पैसा दियोस् छोडोस्, उसको इच्छा ऊ गरोस्, मेरो इच्छा मै गर्छु।
कति पैसा नि?
उसलाई मैले अहिले 20 लाख भनेको थिएँ, उसलाई त म 40 लाख हालिदिन्छु अब त।
अब 40 लाख रुपियाँ दिने हैसियत छैन त तपाईँको श्रीमानको त।
हजुर, अब तँले मलाई छोड्ने भने नि त त्यस्तो गरेको, अब छोड्ने भने नि त्यस्तो गरेको, अब दिन्छ सकेर त मलाई 40 लाख दिन्छु भनेर सकेर त त्यसले मलाई यस्तो यत्रो यत्रो जवाब दिँदा आउटो।
अनि अब उहाँले दिन नसकेपछि के गर्ने?
दिन नसकेपछि अब के गर्छ उसले चाहिँ म जेलमै जान्छु भन्छ। अब उसले सकेन भने जान्छ पनि जान्छ।
के गरेर जाने र जेल?
उसले चाहिँ मलाई फोनमा पनि तँलाई पनि दिँदैन, म जेलमै जान्छु भनेर भन्छ कि मसँग, अरूसँग पनि त्यही भन्छ अरे मलाई।
के गरेर जेल जाने त अनि?
खै के गरेर जाने उसले थाहा होला।
अघिल्लो पटक तपाईँको श्रीमान काठमाडौँबाट आउँदाखेरि भाले जाँडहरू पकाइदिएर राखेको कुरा चाहिँ गर्नुभएको थियो। अब अहिले चाहिँ फेरि एक महिना जति भइसक्यो होइन, अब त मिल्दैन भन्नुहुन्छ। अब के तयारी गर्नुभएको छ? अब उहाँसँग भेट भएपछि के गर्ने भनेर तयारी गर्नुभएको छ?
अब म बस्दैन, म अब उसँग डिभोर्सै गर्ने। हजुर।
अनि छोरी छ तपाईँको एउटा,
उसले छोरीको भविष्य मैले मात्रै सोचेर भएन, उसले सोच्दैन पनि, अब के गर्नु, मेरो डिभोर्सै गर्ने बाध्यतै पऱ्यो त। अब के,
छोरीलाई हेरेर नबस्ने?
अब हेरेर उसले मलाई मेरो जिन्दगी मलाई हानेर त्यस्तो गर्नु, मेरो जिन्दगी नाजुक गराइदिन्छ, म बसेर उसँग बसेर के फाइदा? भोलि त मेरो छोरीलाई मेरो जिन्दगी त मलाई मारेर फालिदिएला, मेरो छोरीको जिन्दगी त बिग्रिन्छ नि। म बरु मेरो पछि म योसँग छुटेर बसे भए हुन्थ्यो होला भन्ने मेरो छोरीले मेरो सोच हुन्छ नि त। उसँग बसेर म खुसी हुन सक्दिनँ, उसले मलाई हानेर मार्छु भनेर जवाब दिन्छ भने म सक्दिनँ। उसले चाहिँ दुनियाँलाई नम्बर दिएर मलाई फोन गर भनेर दिन्छ अरे कि उसले।
केटाहरूको
हजुर, मलाई चाहिँ उस दुई तिनजनाको नम्बर दिएर तपाईँहरूलाई कसले दिएको नम्बर भन्दाखेरि तपाईँको पुईले दिएको भनेर मलाई फोन गरेर भन्थ्यो कि मैले चाहिँ उसले मलाई फोन नगर्नु, मलाई उसले माया गरिरहन्छु, म तपाईँहरूले फोन नगर्नु, मलाई दिए पनि मलाई फोन नगर्नु है भनेर। हुन्छ दिदी, म पनि तपाईँ मेरो जस्तै दिदी सम्झेर मैले फोन गरेँ, त्यस्तो नराम्रो नजरले फोन गरेको होइन, तपाईँको के रहेछ भनेर मैले बुझ्नलाई फोन गरेको भाउजू भनेर मलाई यसरी फोन गर्यो कि तिनीहरूले।
के भनेर चाहिँ कुरा गर भन्दा रहेछ नि तपाईँको श्रीमानले अरू केटाहरूलाई तपाईँको नम्बर दिएर?
मलाई मतलब छैन नि यो केटीलाई फोन गर अनि मेरो जुई हो मैले छोडिसक्यो भनेर फोन दिने रहेछ क्या अरूलाई।
ए फटा रहेछ नि त।
हजुर, ठो चाहिँ उसले चाहिँ मैले कति माया गरेँ, उसले चाहिँ गर्दैन क्या, त्यही भएर यस्तो नम्बर बाँड्ने पुई के काम के। तर आजभोलि अरूको श्रीमानले त्यसरी आफ्नो सुनचेरीको नम्बर कोहीले बाँडेको छैन नि त, तर यो चाहिँ नम्बर बाँडिदिन्छ क्या अरूलाई।
कस्तो फटा रहेछ नि त है।
हजुर
तपाईँ भने त्यति धेरै माया गर्ने?
हजुर हजुर, यसले चाहिँ मैले यति माया गर्ने मान्छे यसलाई लास्टमा धोका खान्छ, राम्रो टर्छ धोका खान्छ, लास्टमा मेरो सम्झना यसले आउँछ आउँछ एक दिन त,
ए त्यसो लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्छ।
किन नि?
यसले मलाई कति रुवाएको छ नि त, यसलाई मैले काठमाडौँ हुने बेला छुट्टी गर्न बेला मैले चाहिँ घर आउनु, अब त छुट्टी भइसक्यो काठमाडौँतिर, अब बन्द भइसक्यो भट्टा, आउनु घर भन्दाखेरि यसले चाहिँ मलाई म आउँछु भनेर मलाई यसको लागि म कति रोएँ कि, तर यो म रोएको एक महिनासम्म रोएँ कि यो घर नआउँदाखेरि, तर एक महिना पुग्ने बेला चाहिँ एक हप्तापछि यसले एक हप्तापछि जुई भगाएर लग्दाखेरि म रोएँ। रुँदाखेरि म मम्मीहरूलाई नरो भेटिहाल्छ अनि किन रोइरहन्छस्, यो भेटिहाल्छन् अनि ज्वाइँ भन्दाखेरि मलाई म बौलाएको छु, म यस्तो यस्तो भएको छ भनेर यसले मलाई यस्तो तरिकाले भन्यो कि।
ए पहिले?
हजुर, अनि मैले चाहिँ त्यस्तो गर्नु हुँदैन, आउनु घरमा आउनु, बरु म बरु ल्याउन पठाउँछु मान्छेहरू, अनि आउनै सकिनँ पनि भन्दाखेरि म आइहाल्छ भनेर भन्यो कि मलाई यसले।
अनि पहिले जस्तै कान्छी लिएर गएको भए के गर्ने?
अब उसले मलाई डिभोर्स दियोस्, म के गर्न सक्दिनँ उसले चाहिँ।
अनि तपाईँले भने जति पैसा दिन नसकेपछि
मैले जेलमै, ऊ जेलमै जान्छु भन्छ, जेलमै हालिदिनु।
दुईजनालाई कान्छीसँग गएको भए कान्छीसँग फोन गर्थे कि नै?
हजुर हजुर, खै थाहा भएन, ऊ चाहिँ बोल्न त कोसँग बोल्थ्यो, तर बोल्न त घाँस काट्न जाँदाखेरि चाहिँ बोल्थ्यो है, तर बोल्न त बोल्थ्यो, कोसँग बोल्थ्यो थाहै छैन है, कोसँग बोलेको त्यो थाहा भएन।
ए गफ चाहिँ गर्थे तपाईँको छेउमा?
हजुर फोन, हजुर, मेरो छेउमा चाहिँ म पानी ल्याउन गएको बेला, घाँस काट्न गएको बेला चाहिँ बोल्थ्यो ऊ, म आएदेखि फोन राख्थ्यो, कोसँग बोल्थ्यो थाहा भएन है।
ए अब के भन्नुहुन्छ त तपाईँको श्रीमानले यति बेला हाम्रो भिडियो हेरिरहनु भएको छ भने तपाईँ त श्रीमानलाई माया गरेर, प्रेम गरेर, चोखो माया लिएर तपाईँको श्रीमानलाई खोज्न आउनु भएको छ, के भन्नुहुन्छ?
म चाहिँ अब उसले चाहिँ खोजेर ल्याइदिनु भन्ने म यही नै भन्छु।
आएपछि?
आएपछि उसले के भन्छ, म बस्न त सक्दिनँ उसँग, मलाई त उसले डिभोर्सै दिन्छु भनिरहेको छ, दिन्छु म तँलाई भनिरहेको छ, दिन्छ भने छोड्छु म उसलाई, खुसी तरिकाले सोध्छु।
अनि चित्त दुख्दैन यति धेरै वर्षसम्म सँगै बसेको अनि छोरी छ
चित्त दुखेर के गर्ने अब, उसले त छोड्छु भनेपछि म चित्त दुख्छ, के गर्ने, दुखे पनि अब छुट्ने मेरो बाध्यतै भयो त। उसले हजुर उसले छोड्छु भनेपछि त मेरो त बाध्यतै भयो त।
करले?
म बस्न सक्छु भनेर त म उसले बसाल्दिनँ भनेपछि त म बसेर पनि केही फाइदा छैन।
ए
बसेर उसले म हेर्छु भने पनि हेर्छु, म तँलाई खाना लाउनमा हेर्छु भने पनि म बस्ने बाध्य छैन। तर उसले खाना लाउनमा म हेर्दैन भनेपछि मेरो बसेर बाध्य रहेछ, बसेर म केही काम छैन उसँग।
एकपटक मौका नदिने?
दिँदैन मैले, यसलाई मैले दिएको 3 पटक हुन्छ योसँग दिएँ।
तिन पटक भइसक्यो कान्छीसँग लागेको।
हजुर। यो कान्छीसँग भन्दाखेरि यो पहिले पनि बाहिरतिर लागेको हो, यस्तो यसले पहिले पनि नराम्रो काम गरेको हो। तर म यो 3 चोटिको लागि म चान्स दिन सक्दिनँ अब।
तिन पटक भयो नछोड्ने, अब डिभोर्स गर्ने है,
हजुर हजुर। सब
खुसी साथ। जेल हाल्ने होइन नि,
अब ऊ चाहिँ दिन सक्दैन, म जेलै जान्छु भने पनि जेलै हालिदिन्छु, जेलै जान्छु भने पनि जेलै पठाइदिन्छु।
जेल जाने कि पैसा तिर्ने, त्यो बाटो तपाईँको श्रीमानले रोज्ने हो।
हजुर हजुर।